एसएमसी एप भनेर लाखौँ रुपियाँ, करोडौँ रुपियाँ ठग्ने गिरोहलाई नेपाल पुलिसको साइबर ब्युरोले पक्राउ गरिसकेको छ। यो उमेर समूह हेर्नुहुन्छ, पक्राउ पर्नेहरूको सूची हेर्नुहुन्छ भने 20 देखि 30 वर्षको रेन्जको भाइ बहिनीहरू समेत छन्। यिनीहरू कसरी प्रयोग भए भन्ने कुरा अर्को हाम्रो डिस्कसनको पाटो होला। तर एसएमसी एप भनेर धेरैजना व्यक्तिहरू फँसेका थिए, फसाइएका थिए, स्वइच्छाले पनि धेरै फँसे र केही चाहिँ मिसइन्फर्मेसन दिएर फसाइए। यसमा चाहिँ कसरी फसाइए त भन्दाखेरि चाहिँ वर्क फ्रम होम भनेर फसाइयो, डेली कमिसन भनेर फसाइयो, इजी अर्निङ भनेर नागरिकलाई फसाउने अनलाइन स्क्याम अहिले पूर्ण रूपमा पब्लिक भइसकेको छ। यो एप त बन्द भइसक्यो। मैले पनि हजारचोटि भिडियो बनाएर भने यस्तो एपको पछाडि नदौडिनुहोस्, काम गरेर खानुहोस्, गरी खानुहोस्, आफ्नै दममा गरी खानुहोस्, आफू सिप सिक्नुहोस्। आजको दिनमा चाहिँ हामीले एजुकेसनल भिडियो बनाउँछौँ, केही सिकाएँ मैले एउटा इमेज जेनेरेसन एआईबाट कसरी गर्ने भनेर मैले भिडियो बनाएँ भने हेर्नुहुन्न, 1000 भ्युज पनि आउँदैन त्यस्तरी। तर तपाईँले के हेर्नुहुन्छ, मैले फ्रीमा केही दिन्छु, ओहो अनलाइन अर्निङ अपर्च्युनिटी भनेर एसएमसी एपको मैले भिडियो बनाएँ भने तपाईँले लाखौँ मिलियन्समा भ्युज पुऱ्याउनुहुन्छ। लोभ लालच छ होइन, अर्जेन्सी क्रिएट गरेको छ, हरेक छ, लोभले गर्दा चाहिँ सबै चिजहरू बिगारेको छ, छिटो चाहिएको छ, धनी हुनु परेको छ, पैसा चाहिएको छ यहाँनिर। त्यो चिजले चाहिँ धेरैजना फस्नु भएको छ र ठगहरूले पनि आजको दिनमा चाहिँ सोसियल इन्जिनियरिङ मेथड युज गरिरहेको छन्, जहाँ चाहिँ तपाईँको इमोसनसँग खेलेर ठगहरूले ठगिरहेको छन्। SMC application, SMC app online scamming केसको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ चिनिया नागरिकको पनि लिङ्केज छ, उनीहरूको मास्टर प्लान हो यहाँनिर। त्यसपछि नेपाली टेक्निकल मान्छे पनि युज भएको छ र अरू चाहिँ अब हजुर हामी जस्तै मान्छेले जागिर खाएको छ, युज भएको छ, यसरी बुझौँ। एजेन्ट बेस मोडमा चलिरहेको छ यो। यसमा चाहिँ नेपाली एजेन्टहरू छन् र मनी सर्कुलेसनको नेटवर्क छ। जसरी मैले पहिले पनि भनिसकेको छु, मनी सर्कुलेसनको नेटवर्क चाहिँ कसरी हुन्छ भन्दा मैले उसलाई पैसा पठाइदिन्छु, उसले उसलाई पठाइदिन्छ, उसले उसलाई पठाइदिन्छ, भिक्टिम भिक्टिमको बिचमा चाहिँ पैसा ट्रान्सफर भएको हुन्छ। यसमा आर्मी पुलिसहरू पनि छन्, सरकारी कर्मचारी पनि छन्। उनीहरू अहिले रिपोर्टिङ गर्न गएको छैनन्, ठगिन चाहिँ ठगिएको छन्। आर्मी पुलिसदेखि लिएर निजामती कर्मचारीदेखि लिएर धेरैजना मान्छेहरू यसमा इन्भल्भ छन्। तर यिनीहरू पनि भिक्टिम हुन्, यिनीहरूले पैसा पनि कमाए अलिअलि, तर यिनीहरूले आफूले पनि डुबाएको छन्। तर यिनीहरू नेपाल पुलिसकोमा जाँदैनन्। किन जाँदैनन् भन्दा पुलिस पुलिसकोमै जाँदैन होइन, त्यो त इलिगल एक्टिभिटिजको पार्ट भयो। त्यसै गरी अरू सेक्टरको गभर्मेन्ट सेक्टर, ब्याङ्कको कर्मचारीहरू पनि जाँदैनन्, किनभने उनीहरूलाई डर छ। त्यो हिसाबले चाहिँ जनरल मान्छेहरू मात्रै गएर अहिले रिपोर्टिङ गरेको छ। यसमा चाहिँ धेरै पैसा युज भएको छ, ठुलो पैसा युज भएको छ। अब यसमा चाहिँ एसएमसी एपलाई चाहिँ के भनेर प्रमोट गरिन्छ भन्दाखेरि एउटा फेक अर्निङ प्लेटफर्म हो भनेर त हामीले बुझ्यौँ, तर उनीहरूले चाहिँ काम गरेर पैसा कमाइन्छ, टास्क कम्प्लिट गरेपछि पैसा कमाइन्छ, लेभल अपग्रेड गरेदेखि हाई कमिसन आउँछ भनेर, हाई रिटर्न आउँछ भनेर यसमा चाहिँ भनिन्छ। र यसमा चाहिँ के गरिन्छ, सुरुमा चाहिँ थोरै पैसा हाल्न लगाइन्छ, टास्क कम्प्लिट हुन्छ, सानो प्रफिट दिन्छ, उसले पैसा मेरो खातामा हालिदिन्छ। मेरो खातामा एपले दिने होइन क्या, मेरो खातामा अर्को ठगिएको मान्छेले दिन्छ क्या। मेरो खातामा पैसा पठाउने मान्छे पनि अर्को ठगिएको मान्छे हो, त्यो पनि लास्टमा गएर ठगिने हो। तर पैसा कमाएको पनि छन् धेरै। फेरि पैसा त सबै स्क्यामरले लिएर जाँदैन, स्क्यामरले चाहिँ मनी क्यास आउट गर्छ, अलिकति पैसा क्यास आउट गर्न कसैको खाता फेक खाता बनाएर ब्याङ्क एकाउन्ट बनाउँछ, कसैको डकुमेन्ट मिसयुज गरेर अथवा कसैलाई युज गर्छ र उसको खाताबाट क्यास आउट गरेर लिएर जान्छ। अब यसमा चाहिँ के गरिदिन्छ भन्दाखेरि पैसा धेरै भयो, पैसा मैले कमाउन थालेँ भने चाहिँ जस्तो मलाई सुरुमा चाहिँ 36,000 37,000 जम्मा गर्न लाग्यो, अलिअलि मलाई दिनदिनै पैसा दियो, फेरि मलाई लोभ देखाएर उसले 1 लाख रुपियाँ जम्मा गर्न लगायो, मलाई फेरि 20-30 हजार फाइदा दियो। त्यसपछि मैले 5 लाख रुपियाँ जम्मा गरेँ भने अब मेरो खाता बन्द गरिदिन्छ, विथड्र रोकिदिन्छ, ट्याक्स फाइल गर, यति पैसा ले भनेर फेरि उल्टै पैसा माग्छ, मैले उल्टै पैसा हाल्छु, फेरि रोकेर अरू पैसा ले भन्छ। त्यसरी चाहिँ एउटा क्लासिक अनलाइन स्क्याम प्याटर्नलाई चाहिँ फलो गरिरहेको हुन्छ। नबुझ्ने मान्छेहरू प्लस बुझ्ने दुवै मान्छेहरू यसमा परिरहेको छन्। अहिले साइबर ब्युरोले इन्भेस्टिगेट गरिरहेको छ। हिजो एउटा प्रेस रिलिज पनि आएको थियो, म स्क्रिनसट पनि यहाँनिर राखेँ। यो स्क्रिनसटको आधारमा पनि पुलिसले अब फाइन्ड आउट गरेका चिजहरू भनेको चाहिँ ब्याङ्क एकाउन्टहरू, क्युआर वालेटहरू प्रयोग गरिरहेको, कमिसन स्टाइलमा चाहिँ नेटवर्क चलाएर यिनीहरूले काम गरिरहेको भनेर भनेको छ। नेपालमा हामी अफिस पनि छौँ भनेर उनीहरूले देखाएको छ। अनि मलाई चाहिँ यसैमा खेल्ने मान्छेले के भन्यो भन्दा एक दुईजना भेटेँ मैले पनि, दर्ता भएको कम्पनी हो भन्छ होइन, अनि दर्ता भएको कम्पनी भयो भने यो जान्छ तेरो पैसा खान्छ भने मैले अब मैले त धेरै कुरा भन्ने कुरा भएन। दर्ता पनि भयो होला, ल केही छैन, दर्ता गर्नु त के छ र, कम्पनी रजिस्टरको अफिसमा गएर भने 8-10 हजार 10,000 रुपियाँदेखि आज एउटा कम्पनी दर्ता हुन्छ। दर्ता हुनु कुरा ठुलो होइन, त्यसको मोडालिटी त्यसको जेन्युन हो कि होइन भन्ने कुरा एउटा हो। अर्को कुरा यस्तो खालको एपहरू चाहिँ नेपालमा इलिगल हो, लिगल होइन है। अब टेलिग्राम वाट्सएप ग्रुपहरू युज गरिरहेछ, तपाईँले जहाँ पनि फ्रीमा केही दिन्छु भनेदेखि आफ्नो नम्बर फ्यात्त फाल्नुहुन्छ, यही फ्यात्त फालेको नम्बरबाट चाहिँ वाट्सएपमा फेरि उसले म्यासेज पठाउँछ, अर्निङ अपर्च्युनिटी भन्छ, अनि त्यसपछि तपाईँ त्यहीँ जानुहुन्छ। पैसा कमाएको भनेर स्क्रिनसट्सहरू तिनीहरूले युज गरिरहेछ, पैसा तिरेको फेक प्रुफ पनि दिइरहेछ, लिमिटेड अफर भनेर अर्जेन्सी क्रिएट गरेर अनि उनीहरूलाई चाहिँ हजुर जस्तो मान्छेलाई त्यहाँ इनरोल गराउँछ, एपमा राख्छ। अब अलिकति पैसा पनि दिन्छ, सुरुमा दिइसकेपछि हामीलाई विश्वास पनि लाग्छ, त्यसपछि ठुलो रकम चाहिँ उनीहरूले लिन्छ र हाम्रो खाता ब्लक गरिदिन्छ। यसमा चाहिँ साइकोलोजिकल म्यानिपुलेसन गर्छ, यसलाई सोसियल इन्जिनियरिङ भनिन्छ। साइकोलोजिकल, हाम्रो साइकोलोजीलाई नि हो यार यो त सत्य हो यार, यसले किन ठग्ला र भन्ने जस्तो बनाइदिन्छ, त्यो पछि ठुलो रकम ठग्ने हो। मान्छेलाई लोन लिएर पैसा हालिरहेछ क्या, 37,000 हालो, 1 लाख हालो, 2 लाख हाल्यो, पैसा आइरहेछ, कसरी फेक हुन्छ जस्तो हुन्छ। त्यसपछि उसले 20 लाख रुपियाँ लिएन भनेर कतै खोजेर हाल्ला, सहकारीबाट लिएला, अनि त्यो 20 लाख रुपियाँ हाल्दाखेरि 20 लाख फस्यो। अब रुँदै जाओस्, पुलिसको पनि जान्न त्यस्तो मान्छे, किन भन्दा उसलाई डर छ, गल्ती त उसको पनि छ नि त, इलिगल काममा ऊ फसिरहेछ, त्यो मान्छे जान्न, अनि त्यसले चाहिँ सबै कुरा गुमाउँछ। त्यसको सर्कमस्टान्सेसहरू के के हुन्छ तपाईँले आफैले रियलाइज गर्न सक्नुहुन्छ होइन। अनि धेरैजना मान्छेहरूले आफैले आफैलाई दोषी ठान्छन् नि त, त्यो भएर चाहिँ उजुरी दिन जाँदैनन्। यस्तो यो स्क्याम चाहिँ एकदमै ठुलो छ, केही मान्छेहरू पक्रिरहेको छ, एकदमै राम्रो छ। तपाईँलाई केही चिजहरू अलर्ट हुनु पर्यो भने इजी मनी भन्नेमा विश्वास नगर्नुहोस्, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ। मैले 16-17 घन्टा काम गर्छु दिनमा, तपाईँ पनि 16-17 घन्टा काम गर्नुहोस्, केही सिप सिक्नुहोस्, मिहिनेत गर्नुहोस्, पैसा भाग्यमा लेखेको छ भने धेरै कमाइएला, नत्र बेसिक पैसा त कमाउन सक्छ नि त हरेक मान्छेले। एउटा लेभलको पैसा त सबैले कमाउन सक्छ आफ्नो सिपलाई बेचेर। धेरै पैसा कमाउने र थोरै पैसा कमाउने त फरक पाटो भयो, तर एउटा लेभलसम्मको अर्निङ चाहिँ हरेक मान्छेले गर्न सक्छ सिप भयो भने। सो सिप सिक्नुहोस्, इजी पैसा कमाउने बाटोतिर नजानुहोस्। अब नचाहिँदो अननोन एपहरूमा चाहिँ पैसा जम्मा गर्नु भएन, आफ्नो ब्याङ्क खाता क्युआरहरूलाई चाहिँ कसैलाई दिनु भएन होइन। आफ्नै मान्छेले माग्ला, लिएन तेरो मोबाइल ब्याङ्किङमा पैसा हालिदिन्छु 1 लाख रुपियाँ विथड्र गर्ले भन्ला के भन्ला, त्यस्तो चिजहरू गर्नु भएन, ब्याङ्क खाता कसैलाई दिनु भएन। कमिसनको नाममा चाहिँ आफ्नो खाता कसैलाई नदिनुहोस्। अहिलेको टाइममा चाहिँ कमिसन बेसमा खाता युज गरिरहेको छ कि खाता मान्छेले भाडामा दिइरहेको छ कि पागल भएर, तेरो खाता युज गर्न दे मलाई, मैले तँलाई 20,000 दिन्छु भनेर मागेको छ, अनि दिन्छ मान्छे, फेरि पागल हो नि त, बुझाएको छ त्यो मान्छेले, फेरि यो मान्छेले मेरो खाता भाडामा लगेर स्क्याममा युज गरिदियो भने चाहिँ के होला मेरो भन्ने उसले बुझाएको छ, तर पनि उसलाई 20,000 चाहिएको छ, त्यो छ। भाडामा पनि दिनु भएन अथवा कसैलाई युज गर्नु दिनु भएन। अब कम्पनी रजिस्टर लेगल हो कि होइन, कस्तो खालको काम गर्ने हो के हो, त्यो चिजहरू चाहिँ तपाईँले एकदम बुझेर मात्र यस्तो चिजहरूमा चाहिँ अगाडि बढ्नु होला। आजको दिनमा हाम्रो बिजनेस पनि अनलाइन बेस्ड हो। धेरैजना मान्छेहरूले सोध्नुहुन्छ कि सर तपाईँहरू फेक हो कि के हो कि भनेर अफिसमा सोध्नुहुन्छ, कस्तो खुसी लाग्छ। एटलिस्ट उहाँले सोध्नुभयो, क्वेसन रेज गर्नुभयो, त्यसपछि हामीले एन्सर दिन्छौँ। हामी डिजिटल सोल्युसन हाम्रो सोसियल मिडियामा यस्तो छ प्रेजेन्स, हामीले अहिलेसम्म त्यस्तो छ भने भन्नुहोस्, रेकर्ड छैन, हाम्रो अफिस पोखरामा छ, सबै चिज भन्छौँ हामीले। उहाँलाई विश्वास दिलाइसकेपछि हाम्रो कम्पनीको एकाउन्टमा मात्रै पैसा जम्मा गर्नुहोस् तपाईँले। डिजिटल सोल्युसन प्राइभेट लिमिटेड भन्ने नेपालमा एउटा मात्रै हुन्छ कम्पनी, र कम्पनीको खाता पनि एउटा मात्रै हुन्छ। समथिङ डिजिटल सोल्युसन भने अरू पनि हुनसक्छ, फेसबुक पेज हुनसक्छ। अब फेसबुक पेजमा डिजिटल सोल्युसन भने कतिले ठगेका छन् र हामीलाई सम्पर्क गरेका छ मान्छेले। डिजिटल सोल्युसन भने फेसबुकमा खोलेर चाहिँ कसको खातामा ब्याङ्क खातामा पैसा पठाइरहेछ होइन, नेटफ्लिक्स किन्ने र के किन्ने भन्दै अनि हामीलाई मेसेज गरिरहेछ। हाम्रो अफिसियल ब्याङ्क एकाउन्टमा पैसा पठाएको भने चाहिँ हामी जवाफदेही हुन्छौँ होइन, नत्र त हामी कहाँ कसको ब्याङ्क एकाउन्टमा पैसा हालिरहेछ उसले। पेज फेक हो, हाम्रो जस्तै देखिन्छ, अनि मान्छेले चाहिँ मान्छेको खातामा पैसा पठाइरहेछ। त्यो चिजहरू पनि कहिले गर्नु भएन। मैले नै आफैले रबिन पौडेलको ब्याङ्क एकाउन्टको क्युआर मैले क्लाइन्टलाई दिँदैन, हाम्रो अफिसकै एकाउन्टमा हाल्यो सर्भिसको लागि। केही छैन भने कहिलेकाहीँ विशेषबाट पर्नेहरूले रेमिट पठाउनुहुन्छ, रेमिट्यान्समा पठाउनुहुन्छ। यो चिजहरू चाहिँ तपाईँले भोग्नु भएको छ, तपाईँलाई पर्यो, तपाईँ भिक्टिम हो अथवा तपाईँ जानेर नजानेर यस्तो चिजमा फस्नुभयो भने नेपाल पुलिसलाई गएर जे हो त्यही भन्नुहोस्। हाम्रोमा ठगिएका र ठगेका मान्छेहरू आउनुहुन्छ, कहिलेकाहीँ म्यासेज गर्नुहुन्छ, हामीले दिने जेन्युन सल्लाह भने हामी त केही गर्न सक्दैनौँ, हामी त पहिले तपाईँलाई अवेर गराउने हो होइन। आफू फेरि नजानी नजानी मान्छे पनि फस्न सक्छ। मेरै ब्याङ्क एकाउन्ट पनि कहिलेकाहीँ अब नजाने मान्छेले मेरो ब्याङ्क एकाउन्ट पत्ता लगाएर स्क्यामरले मेरोमा 1 लाख रुपियाँ हालेर मलाई फसाउन पनि खोज्नु सक्छ उसले। सक्यो त, मेरो ब्याङ्क एकाउन्टमा 1 लाख रुपियाँ चाहिँ स्क्यामरले ठगेको पैसा हालिदियो, त्यस्तो पनि हुन्छ कि कसैको कसैको। 1 लाख रुपियाँ कताबाट आयो मलाई थाहै छैन, तर मेरो ब्याङ्क एकाउन्ट अब ब्लक हुन्छ, ब्ल्याक लिस्टमा पऱ्यो। म अब पुलिसकोमा जान्छु, सरहरूलाई भन्छु सर मलाई कहाँबाट आयो 1 लाख रुपियाँ मलाई थाहा पनि छैन, यस्तो भयो यस्तो यस्तो भयो भन्ने। ब्लक लिस्टमा नहुँदै पनि पैसा सस्पिसियस आयो भनेर चाहिँ त्यस्तो अवस्थामा मेरो खातामा चाहिँ यस्तो के पैसा आयो भनेर पुलिसकोमा जाने हो। तपाईँलाई समस्या पर्दाखेरि नेपाल पुलिसकोमा जानु होला। आत्तिएर डराएर इमोसनली विक भएर घरमा बस्नु पनि फेरि अर्को समस्याको जड हो। त्यस्तो अवस्थामा चाहिँ पुलिसकोमा जाने, वास्तविकता जे हो त्यही भन्ने, त्यो अनुसारको चाहिँ कामहरू अगाडि बढ्छ। अब एसएमसी एप जस्ता अनलाइन एपहरू चाहिँ नेपालमा चाहिँ बढ्दै गइरहेको छन्। यो भिडियो चाहिँ सेयर गर्नु होला। यो भिडियोले पनि थोरै अवेरनेस चाहिँ दिन सक्छ मान्छेलाई। पैसा कमाउन सजिलो छैन भन्ने दिमागमा राख्नुभयो। पैसा कमाउन काम गर्नुपर्छ, सिप सिक्नुपर्छ, कसैलाई भ्यालु दिनुपर्छ। आजको दिनमा पैसा कमाउँछ कसैले भन्दा एउटा हरियाले पनि भारी बोकेर भ्यालु दियो नि त, मेरो काम गरिदियो, त्यहाँ पैसा कमायो। अनलाइन बेस्ड काम हो भने पनि अनलाइनमा कसैको काम त पुरा गरिदिनु पर्यो। त्यो कम्पनीको लागि हो भने कम्पनीको लागि केही भ्यालु एड गरेँ मैले भने उसले मलाई पैसा दिने हो, त्यसै त पैसा कसले त्यसलाई र दिँदैन नि। हो, त्यस्तो चिजहरूमा चाहिँ विश्वास गर्नु होला। काममा विश्वास गर्ने मान्छेले कहिले पनि यस्तो प्रब्लमहरू आउँदैन। प्रब्लम आइहाल्यो भने चाहिँ नेपाल पुलिसकोमा जानु होला भन्दै यो भिडियो जति सक्दो सेयर गर्नु होला यो जानकारीको लागि। यस्तो अवेरनेस चाहिँ अहिलेको जेनेरेसनलाई आवश्यकता छ। हामी जति नै डिजिटाइज हुँदै जान्छौँ त्यति नै हाम्रो चाहिँ डिजिटाइज हुने क्रममा आउने च्यालेन्जेसहरू बढ्दै गइरहेको छ। त्यो चिजलाई चाहिँ हामीले बुझेर आफैलाई अवेरनेस फैलाएर नै अगाडि बढ्ने हो, त्यसको विकल्प छैन। Thank you so much for watching. Digital सोल्युसनलाई follow गर्नुभएको छैन फलो गर्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते। र साथै हाम्रो अनलाइन ट्रेनिङ पनि चलिरहेछ, 5 डेज अनलाइन ट्रेनिङ। तपाईँले एआई सिक्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले वाट्सएप नम्बर चाहिँ यहाँ राख्दै छुट्टिएँ।